प्रस्तुत छ 2079 साल वैशाख महिनाको 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओमकार सन्देश युट्युब च्यानल मार्फत यो साताको साप्ताहिक राशिफल प्रस्तुति, यानि कि वैशाख महिनाको 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल र यो लिएर प्रस्तुत भएको छु म प्रस्तुता गङ्गासागर उपाध्याय। मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा गर्दा सुखकर मानिन्छ पूर्ववत रूपमा तपाईलाई यो साताभरिको नै भनिदिनेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईको राशिफल, राशिफलमा पनि कुन राशिलाई के कस्तो प्रतिफल मिल्दछ प्रत्येक राशिको बताउनेछु दिनगत रूपमा। त्यसकारणले भिडियो हेरेर त्यसबाट लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा मन पर्यो भने अवश्य पनि एक लाइक एक कमेन्ट एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। वैशाख महिनाको 11 गते आइतबारको दिनमा लोकतन्त्र दिवस रहेको छ। 12 गते सोमबारको दिनमा धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ बिहान 8:17 जाँदा। 13 गते मङ्गलबारको दिनमा स्मार्त वरुथिनी एकादशी व्रत रहेको छ। 14 गते बुधबारको दिनमा वैष्णव वरुथिनी एकादशी व्रत रहेको छ। 15 गते बिहिबारको दिनमा प्रदोष व्रत रहेको छ। 16 गते शुक्रबारको दिनमा धनिष्ठा पञ्चक बेलुका 7:09 जाँदा समाप्त हुन्छ। 17 गते शनिबारको दिनमा दर्श श्राद्ध, हलो तथा निशिबार्ने दिन, माता तीर्थ स्नान र आमाको मुख हेर्ने दिन समेत रहेको छ। अब यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा सुखकर मानिन्छ त शुभ दिशा अबको क्रममा बताउँदैछु। वैशाख महिनाको 11 गते आइतबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 12 गते सोमबारको दिनमा बिहान 8:17 अगाडि दक्षिण दिशा, त्यस पछाडि दक्षिण र पश्चिम दुवै दिशा शुभ रहेको छ। 13 गते मङ्गलबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। 14 गते बुधबारको दिनमा दिउँसो 12:38 अगाडि पश्चिम र दक्षिण दुवै दिशा शुभ, त्यस पछाडि पश्चिम दिशा मात्र शुभ रहेको छ। 15 गते बिहिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 16 गते शुक्रबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ भने 17 गते शनिबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। अब यो सातामा ग्रह परिवेश के कस्तो रहन्छ त त्यो कुरा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार बिहान 8:17 मकर राशिमा रहनेछ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38सम्म कुम्भ राशिमा रहनेछ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबार बेलुका 7:09 मीन राशिमा रहनेछ भने शुक्रबार बेलुका 7:09 पछाडि मेष राशिमा जानेछ। त्यस्तै यो सातामा बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 13 गते मङ्गलबारको दिनमा बेलुका 9:33 जाँदा वृष राशिमा प्रवेश गर्नेछ। शुक्र ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 14 गते बुधबारको दिनमा बिहान 8:02 जाँदा मीन राशिमा प्रवेश गर्नेछ। अन्य ग्रहले भने राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधिमा तपाईको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने जस्ता शुभ फल मिल्ने अवस्था देखिन्छ। मनमा लागेका इच्छा आकांक्षाहरू परिपूर्ति हुनेछन्। सँगसँगै कार्यक्षेत्रमा तपाईले आफ्नो दक्षता प्रदर्शन गर्न सक्ने खाले समय पनि रहेको छ। शैक्षिक क्षेत्रका गतिविधिहरूलाई अगाडि बढाउन सकिनेछ। प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका काम कारबारहरू रोकिएका छन् भने पहल गर्नुहोस्, सरलताले बन्ने सङ्केत एकदमै राम्रो देखिएको छ। यो बेलामा पाएको जिम्मेवारीलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार बिहान 8:17 पछाडि बुधबार अहोरात्रसम्मको अवधि तपाईका लागि आर्थिक दृष्टिले उन्नतिकारक मान्नु पर्दछ। तपाईको राशिबाट 11औं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईलाई आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। आत्मीय जनसँगको रमाइलो भेटघाटको योग समेत बनेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै निकट बन्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। मनमा उमङ्ग छाउनेछ, मन हर्षित रहनेछ। समय शुभकारक रहेको छ। तपाई अगाडि बढ्नुहोला। आर्थिक क्रियाकलापलाई विशेष रूपमा अगाडि बढाउनुहोला। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि भने तपाईको लागि अलिक कमजोर मान्नु पर्दछ। तपाईको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। खर्चको मात्रा एकाएक बढेर जानेछ। हतार गर्दाखेरिमा तपाईले सोचे अनुरूप काम कार्यहरू नबन्न सक्दछ, बिग्रन सक्दछ। त्यसकारणले पूर्व तयारीका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मान्यजन गुरुवर्गको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। एकल निर्णय लिँदा पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। गोपनीयतामा ध्यान दिनुहोला। आफ्ना महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफूभन्दा अनावश्यक काम कार्यमा भुलिने सम्भावना पनि देखिन्छ। त्यसकारणले त्यो कुरालाई समेत मध्यनजर गर्दै आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईको लागि अति उत्कृष्ट छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले गुमेको पदीय दायित्व पुनश्च प्राप्त हुनेछ। मनमा उमङ्ग छाउनेछ। नयाँ नेतृत्व कायम गर्न सकिनेछ भने मन, वचन र कर्मको तालमेल मिल्नेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न पाउँदा मन पनि हर्षित बन्नेछ। काम गरेर देखाउने समय रहेको छ। देश देशान्तरसम्म तपाईको प्रभुत्व फिजाउन सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग विशेष उन्नतिकारक समय मान्न सकिन्छ। नयाँ टेक्निक, नयाँ ज्ञान लिन पाइनेछ, जसका प्रभावले गर्नाले पछिसम्म लाभ उठाउन सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। सोमबार बिहान 8:17 पछाडि बुधबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक परेशानी बेहोर्नु पर्ने सम्भावना देखिन्छ। सावधान रहनुहोला। र साताको अन्तिम दिन शनिबारको दिन भने सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधि तपाईँको लागि विशेषतः अध्यात्म क्षेत्रमा लाग्ने खाले समय रहेको छ। धार्मिक काम कार्यमा अभिरुचि बढेर जानेछ। परोपकारी भावना जागृत हुनेछ। यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिमा ध्यान दिँदा त्यसको नेतृत्व समेत गर्न पाइनेछ। धार्मिक यात्राको अवसर जुट्नेछ भने धेरै व्यक्तिमाझ आफ्नो सिप कला प्रदर्शन गर्ने खाले समय पनि रहेको छ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि कार्यक्षेत्रमा विशेष प्रगति गर्ने खाले समय रहेको छ। पहिलाबाट रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। त्यस्तै प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा काम कार्यलाई समेत पूर्णताका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। ठूला व्यक्तिसँग सङ्गत बन्नेछ। ठूला व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। समय विशेष शुभकारक मान्नुपर्दछ। यो बेलामा आँटे ताकेका काम कार्यहरू सरल तवरले बन्दाखेरिमा मन हर्षित बन्नेछ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। विशेषतः बन्द व्यापारमा लाग्ने व्यक्तिहरू र त्यस्तै गरी तपाईँ उद्योग धन्दामा लाग्ने व्यक्तिहरू कुनै पनि खाले तपाईलाई मौका मिल्यो भने त्यसलाई पछि नहट्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। सेयर मार्केटमा लाग्ने व्यक्तिहरू तपाईले खरिद गरेको नाफा छ भने बेच्नुहोस् अथवा नयाँ खरिद गर्ने मौका तपाईले हेरेर अगाडि बढ्नुहोला। यो बेलामा सेयर मार्केटबाट समेत विशेष आफ्नो हात अगाडि बढाउने खाले समय पनि मान्न सकिन्छ। आर्थिक क्रियाकलापबाट उन्नति प्रगति गर्न सकिनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने तपाईको लागि केही कमजोर रहन सक्दछ। तपाईको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। कता कता आफूले सोच विचार गर्दा गर्दै पनि पछि पर्नुपर्ने, अरूको नियन्त्रणमा बस्नुपर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। मन वचन कर्मको त्यति तालमेल नमिल्ने हो कि भन्ने सम्भावना देखिन्छ। बोली वचन व्यवहारमा विशेष सजगता संयमता अपनाउनुहोला। मान्यजनसँगको सम्बन्धलाई समेत घनिष्ठ राख्ने प्रयत्न गर्नुहोला। गोपनीयता बाहिरिँदा विपक्षीले स्थान पाउन सक्दछन्। गोपनीयतामा समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। साताको अन्तिम दिन भने तपाईँको लागि अलिक कमजोर रह्यो। हचुवाको भरमा निर्णय नलिनुहोला। हचुवाको भरमा नवीन लगानी समेत नगर्नु नै उपयुक्त हुन्छ।
यसरी समग्रतामा हेर्दा वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधि मिश्रित फलदायी समय छ। व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई प्राथमिकताका आधारमा अगाडि बढाउनु राम्रो हुन्छ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने साताको अन्तिम दिन शनिबारको दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधि तपाईँको लागि कमजोर मान्नु पर्दछ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो बेलामा धेरै कष्ट गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, काम गर्दा गर्दै परिश्रम गर्दा गर्दै पनि अपजस बेहोर्नु पर्ने, सँगसँगै अरूको लै लै उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा समेत संलग्न भइने हो कि भन्ने सम्भावना देखिन्छ। यो कुराहरूबाट बच्नुहोला। मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा मात्र नवीन काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि सुधारोन्मुख रहनेछ। सद्व्यक्तिको सङ्गत रहनेछ, सद्विचारको उदय हुनेछ। पहिलाबाट भएको दुःख कष्टमा क्रमशः सुधार भएर आउनेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउँदाखेरिमा मन हर्षित बन्नेछ। विशेषतः यो बेलामा धार्मिक यात्रा अथवा अरू व्यक्तिका काम कार्यहरूका लागि समेत केही खट्ने अगाडि बढ्ने खाले समय भनेर पनि चिन्न सकिन्छ। यो बेलामा व्यक्तिगत मात्र होइन, सामाजिक सामूहिक गतिविधिलाई ध्यान दिँदा त्यसको नेतृत्व समेत गर्न पाइने सम्भावना एकदमै बलियो देखिएको छ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि भने कार्यक्षेत्रमा विशेष प्रगतिकारक उन्नतिकारक समय मान्न सकिन्छ। दशम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। त्यस्तै विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलता हटेर जानेछन्। नयाँ तपाईँलाई जिम्मेवारी समेत बढेर जाने खाले सम्भावना एकदमै बलियो देखिएको छ। यो बेलामा तपाईँले नेतृत्व गर्नलाई रिझाएर आफ्नो पक्षमा लिएर अनि अगाडि बढ्न सक्ने खाले कला तपाईँमा विकास हुनेछ। पाएको मौकालाई ग्रहण गरेर अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ, किनभने तपाईँको राशिबाट एकादश भाव अर्थात् 11औं भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यस अनुरूपको सकारात्मक परिणाम तपाईँलाई मिल्ने अवस्था देखिन्छ। आर्थिक पक्षमा उन्नतिकारक समय मान्न सकिन्छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, उद्योग धन्दामा लाग्ने व्यक्तिहरू नयाँ योजनाका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँलाई यो बेलामा धेरै अवसरहरूले पछ्याउनेछन्। धेरै व्यक्तिहरूले तपाईँको कामको प्रशंसा समेत गर्नेछन्। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ भएर जानेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। तपाईँको यो अवधि विशेष उन्नतिकारक मान्न सकिन्छ। आर्थिक क्रियाकलापमा अगाडि बढ्न उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधि अलिक कमजोर छ। हतार गरेर नवीन निर्णय नलिनु उपयुक्त हुन्छ। सोमबार बिहान 8:17 पछाडि बुधबारसम्मको अवधि विशेषतः तपाईँलाई सुधारोन्मुख र धार्मिक क्रियाकलापहरूमा विशेष सरिक हुने, सहभागी हुने खाले अवधि मान्न सकिन्छ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ र मान्यजनको सरसल्लाह परामर्श विशेष रूपमा मिल्ने अवस्था देखिन्छ भने साताको अन्तिम दिन शनिबारको दिन आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ भएर जानेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधिमा तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुनेछ। नेतृत्व वर्गको तपाई प्रिय पात्र बन्न सक्नुहुनेछ, स्याबासीको पात्र बन्न सक्नुहुनेछ। सँगसँगै विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि अगाडि बढाउन सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। विशेषतः यो बेलामा तपाईले पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि तपाईको लागि कमजोर छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। काम गर्ने जोस जाँगर घटेर जानेछ। शारीरिक आलस्यताले सताउनेछ। त्यस्तै धन रकम तपाईले खर्च गर्दा समेत विशेष सावधान अपनाउनुहोला। लिखित रूपमा बलियो भएर मात्र आर्थिक लेनदेनका कारोबार गर्नुहोला। अलिकति तनावदायी अवस्था रहन सक्दछ। सँगसँगै यो बेलामा मान्यजनको अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। एकल निर्णय लिँदा पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि भने तपाईको लागि सुधारोन्मुख रहनेछ। तपाईको राशिबाट भाग्य भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना देखिन्छ। अचानक नयाँ तपाईलाई जिम्मेवारी प्राप्त हुने अवस्था देखिन्छ। अचानक धनलाभको योग देखिन्छ। सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग देखिन्छ। धार्मिक आस्था जागृति भएर जानेछ। अरू व्यक्तिहरूसँग आफ्ना काम कार्यहरूलाई तपाईले साटफेर गर्न अथवा बाँड्न पाउनुहुनेछ। सिपकला बाँड्न पाउँदा मन हर्षित पनि रहनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। साताको अन्तिम चरण अर्थात् शनिबारको दिन तपाईको लागि कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने, नयाँ योजना बुन्ने खाले समय रहेको छ। पहिलेबाट देखिएका कार्यक्षेत्रका तपाईका समस्याहरू हल भएर जानेछन्। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ भने यो बेलामा तपाईले गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने भएको हुनाले नयाँ योजना बुन्ने, अगाडि बढ्ने गर्नुहोला र ठूला व्यक्तिहरूसँग सम्पर्क स्थापित गर्नु पनि उपयुक्त नै हुनेछ। र यसरी समग्रतामा हेर्दा तपाई कर्कट राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधि आकर्षण शक्ति बढ्ने, विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य सरलतापूर्वक अगाडि बढ्ने र रोकिएका काम कार्यलाई अगाडि बढाउन सकिने सम्भावना बलवान देखिएको छ। सोमबार बिहान 8:17 पछाडि बुधबारसम्मको अवधि कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोस्। आफूभन्दा अग्रज व्यक्ति मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि सुधारोन्मुख रहनेछ। धार्मिक आस्था जागृति हुनेछ र यो बेलामा सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न पाइने सम्भावना बलवान देखिएको छ भने साताको अन्तिम दिन शनिबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। तपाईको राशिबाट साताको सुरुवाती चरण यानि कि आइतबारदेखि सोमबार बिहान 8:17 सम्म छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सकिनेछ। आर्थिक पक्षमा विशेष फड्को मार्न सकिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्य गतिविधिलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोरी बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अरू कुनै पनि विवादित कार्य छन् भने तिनलाई अगाडि बढाउँदा आफ्नो जित हासिल गर्न सकिनेछ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी मिल्ने, महत्त्वपूर्ण काम कार्यमा सफलता मिल्ने जस्ता कुराहरू पनि देखिएको छ। आकर्षण कला बढेर जानेछ। काम कार्यमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। समय सकारात्मक छ। यो अवधिमा तपाईलाई कुनै पनि नवीन काम कार्यको जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोला, ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ।
बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने, आफ्ना आफन्तजनसँग सामान्य कुरामा नै विवाद बढ्ने जस्ता कुराहरू देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ। हतारमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। पहिला थालेका अनि तपाईँका बाँकी रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिबाट भाग्यभावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले नवमी धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक क्रियाकलापमा सरिक हुन पाउनुहुनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्न पाइनेछ र त्यस्तै यो बेलामा माङ्गलिक कृत्यको आयोजना समेत हुनेछ। धर्मकर्ममा विशेष अभिरुचि बन्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधिमा स्वास्थ्य अवस्थाको ख्याल गर्नुभयो भने तपाईँले आर्थिक पक्षमा भने विशेष फड्को मार्न सक्नुहुनेछ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। पाएको मौकालाई नगुमाउनुहोला। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि भने कमजोर रहेको छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सकारात्मक समय रहेको छ। तपाईँको गुमेको पदीय दायित्व पुनश्च प्राप्त हुने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञानतर्फ तपाईँको उन्मुखता रहनेछ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मनमिल्ने प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। विशेष शुभकारक समय मान्न सकिन्छ। यो अवधिमा तपाईँलाई कुनै पनि खाले समस्याहरू आइलाग्यो भने परिवारजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्दा सफलता हासिल गर्न सकिनेछ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रुमाथि विजय हासिल गर्न सकिनेछ। शत्रुहरू परास्त भएर जानेछन्। लामो समयदेखि रहेको विवादित कृत्यको अन्त्य हुनेछ भने नयाँ काम कार्य योजनालाई अगाडि बढाउने खाले समय समेत रहेको छ। विशेषतः आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य कमजोरी भने देखिन सक्दछ। त्यसकारणले तपाईँले खानपान आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। ठुला व्यक्तिसँग तपाईँको सम्पर्क बढ्नेछ। ठुला व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ भने मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। बोलीको कदर हुनेछ। त्यस्तै यो बेलामा नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ र धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य अवस्था कमजोर बन्न सक्दछ, त्यो कुरामा समेत विशेष ध्यान दिनुहोला र आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। यो बेलामा एकलौटी रूपमा काम कार्यलाई अगाडि बढाउँछु भन्नुभयो भने पछि गएर पछुताउनु पर्ने समस्या आइलाग्ने अवस्था देखिन सक्दछ। त्यसकारणले सावधान भएर अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधि तपाईँको लागि सकारात्मक छ। शैक्षिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने विशेष फड्को मार्ने खाले समय रहेको छ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन तपाईँको लागि कमजोर रहेको छ, सावधान रहनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तपाई तुला राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन हुन्छ भनेको आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा विशेष सजगता संयमता अपनाउन जरुरत देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। अनि जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। त्यसकारणले प्राथमिकताका आधारमा आफूले जिम्मा लिएका काम कार्यहरूलाई समेत पूर्ण गर्दै अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। मातृशक्तिको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नुहोला। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट विद्या बुद्धि भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ ज्ञान नयाँ टेक्निक सिक्ने अवसर मिल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ र प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। विशेषतः यो बेलामा विद्यार्थी वर्गहरूले नयाँ सिप नयाँ ज्ञान सिकेर त्यसलाई भविष्यसम्म प्रयोग गर्न पाउनुहुनेछ। महत्त्वपूर्ण ज्ञान तपाईले धारण गर्ने अवसर प्राप्त हुनेछ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ र विशेषतः आर्थिक पक्षमा फड्को मार्न सक्नुहुनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मानसिक रूपमा थोरै केही परेशानी बेहोर्नु परे तापनि अन्ततः त्यो पनि हटेर जानेछ। लामो समयदेखिका विवाद कृत्यहरूलाई अन्त्य गर्न सकिनेछ। शत्रु पक्षहरू कमजोर रहनेछन्। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य गडबडी भने देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। आर्थिक पक्षमा भने फड्को मार्ने खाले अवधि मान्न सकिन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने तपाईँको लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँलाई आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी मिल्नेछ, सफलता मिल्नेछ। समस्याबाट पर रहने खाले समय पनि रहेको छ, अर्थात् समस्यालाई तपाईँले निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। समग्रतामा साताको अन्तिम दिन पनि तपाईँको लागि सर्व प्रकारले शुभकारक मान्नु पर्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधि अलि कमजोर छ। हतार नगर्नुहोला काम कार्य आरम्भ गर्नको लागि। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने तथा विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सक्नुहुनेछ भने साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभकारक समय मान्नुपर्दछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। आर्थिक क्रियाकलापमा विशेष तपाईँलाई लाभकारी समय मान्नु पर्दछ। सँगसँगै सहोदरका व्यक्तिहरूको राम्रो साथ सहयोग तपाईँलाई मिल्ने अवस्था पनि यो अवधिमा देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। पराक्रम बढेर जानेछ। कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूले विशेष आर्थिक त्यस्तै आफ्नो काम कार्यहरूलाई विशेष रूपमा अगाडि बढाउन सकिने खाले सम्भावना पनि यो बेलामा देखिएको छ। त्यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि भने अलिक कमजोर छ। स्वास्थ्य अवस्थामा थोरै गडबडीको योग देखिन्छ। आहार विहारमा विशेष ध्यान दिनुहोला अनि सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। मातृशक्तिको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि तपाईँको लागि शुभकारक रहेको छ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय रहेको छ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पाउनुहुनेछ। प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। विशेष सकारात्मक समय रहेको छ। सद्बुद्धि प्राप्तिको योग बन्नेछ। सद्व्यक्तिको सङ्गत गर्न पाइनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने तपाईको लागि थोरै स्वास्थ्यमा गडबडीको योग देखिएको छ। आरबीआरमा ध्यान पुर्याउन जरुरत देखिन्छ र पनि षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्ने भएको हुनाले दुःख कष्ट परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामकला देखेर प्रशंसामा जुट्नेछन्। समग्रतामा साताको अन्तिम दिन तपाईको लागि स्वास्थ्यमा ख्याल गर्नु शून्य पक्ष शुभकारक मान्नु पर्दछ। यसरी समग्रतामा हेर्दा वृश्चिक राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधि विशेष शुभकारक छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि अलिक कमजोर छ। हतार नगर्नुहोस्, धैर्यतापूर्वक काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। विवाद कृत्यहरू भयो भने मेलमिलापद्वारा अगाडि बढ्नु फाइदाजनक बन्न सक्दछ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय मान्नुपर्दछ। पारिवारिक सद्भाव कायम रहनेछ। साताको अन्तिम दिन शनिबारको दिनमा स्वास्थ्यमा थोरै गडबडी देखिए तापनि आर्थिक पक्षमा र विवादित कृत्यमा भने टुङ्गो लाग्ने खाले समय मान्नुपर्दछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार बिहान 8:17 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले थोरै शारीरिक आलस्यता देखिए तापनि आर्थिक पक्षमा भने शुभकारक समय मान्नुपर्दछ। कुल कुटुम्बको साथ सपोर्ट राम्रो मिल्नेछ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज तवरले बन्ने सङ्केत समेत देखिन्छ। यो बेलामा अल्छीपना त्याग्नुहोला, जागरुकताका साथ अगाडि बढ्ने बानीको विकास गर्नुहोला, बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयत्न गर्नुहोला, सफल बन्न सक्नुहुनेछ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि भने सर्व प्रकारले शुभकारक मान्नुपर्दछ। तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले काम गर्ने जोस जाँगर बढेर जानेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन तपाईँलाई मिल्ने अवस्था देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ समेत उठाउन सकिनेछ। माङ्गलिक कृत्यमा सहभागी हुने अवसर जुट्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृत हुनेछ। सँगसँगै यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ रहने अवस्था देखिन्छ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गरेर पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। त्यस्तै बोलीकै भरमा सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला र कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त बन्न सक्दछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान, अध्यात्म, दर्शनतर्फ विशेष तपाईँको उत्सुकता जाग्ने खाले समय रहेको छ। प्रगतिकारक समय मान्नु पर्दछ। त्यस्तै यो बेलामा विद्यार्थी वर्गहरूले नयाँ चिज, नयाँ टेक्निक सिकेर त्यसबाट भरपुर लाभ समेत उठाउन सक्नुहुनेछ। समय सकारात्मक छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ भने ठुला व्यक्तिहरूसँग राम्रो सङ्गत रहने खाले समय पनि रहेको छ। यो बेलामा परिवारजनका सदस्यहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा धनुराशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधि मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। सोमबार बिहान 8:17 पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। काम गरेर देखाउने समय रहेको छ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि अलिक कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन सद्बुद्धि प्राप्ति हुने खाले समय रहेको छ। सही व्यक्तिको साथ सपोर्टले महत्त्वपूर्ण तपाईँलाई प्रतिफल मिल्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधिमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी तपाईलाई मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी यो बेलामा तपाईको बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन् र पहिलादेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। ठुला व्यक्तिसँग सङ्गत बन्नेछ, ठुला व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्ने अवस्था देखिन्छ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। सामान्य शारीरिक आलस्यता र अल्छीपना देखिन सक्दछ, त्यसलाई त्याग्नुहोला। जागरुकताका साथ अगाडि बढ्दा विशेष सफलता नै मिल्ने खाले समय मान्नु पर्दछ। धन सञ्चय गर्न सकिनेछ। कुल कुटुम्बमा आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृत हुनेछ। त्यति न हो, तपाईँले यो समयमा अल्छीपना त्यागेर अलि जागरुक बनेर अगाडि बढ्नुभयो भने यो बेला पनि तपाईँका लागि सकारात्मक नै बन्न सक्दछ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट मान्नु पर्दछ। पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने जोस जाँगर बढेर जानेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। ठुला व्यक्तिसँग तपाईँको सम्बन्ध स्थापित हुनेछ। सहोदरका व्यक्तिहरूसँग घनिष्ठता स्थापित हुनेछ। सँगसँगै यो बेलामा पुराना मित्रजनसँगको भेटले मन फुरुङ्ग बन्नेछ र कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। र तपाईँ विद्यार्थी वर्गहरूले अध्ययन अध्यापन क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय पनि रहन सक्दछ। तपाईँले उन्नति प्रगति गर्न सक्नुहुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने अलिक कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा विवाद बन्ने जस्ता कुराहरू देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। अग्रज व्यक्ति मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधि अति उत्कृष्ट छ। नवीन काम कार्यको आरम्भ गर्नुहोला। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउने अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन अलि विवादित रहन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधिमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। बन्दै आएका काम कार्यमा समेत ढिला सुस्ती अनि परेशानी बेहोर्नु पर्ने अवस्था रहन सक्दछ। अलिकति जागरुक बन्नुहोला। सँगसँगै यो बेलामा नवीन काम कार्यको आरम्भ सकेसम्म नगर्नु नै उपयुक्त हुन्छ। अत्यावश्यक छ भने अग्रज व्यक्ति मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला, आहार व्यवहारमा ध्यान दिनुहोला। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको योग देखिएको छ। सोचे नसोचेको क्षेत्रबाट उन्नति प्रगतिको सम्भावना देखिन्छ। मनमिल्ने व्यक्तिसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै यो बेलामा अरू व्यक्तिलाई आकर्षित तुल्याएर आफ्ना काम कार्यलाई अगाडि बढाउन समेत सकिनेछ। विशेष शुभकारक समय मान्नु पर्दछ।
बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। भोलिकै भरमा ठूला ठूला कामकार्यहरू बन्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। धन सञ्चय गर्ने अवसर तपाईँलाई जुट्नेछ। धार्मिक आस्था जागृति हुनेछ। सँगसँगै यो बेलामा तपाईँले गरेका काम कार्यहरूबाट कुल कुटुम्ब समेत प्रसन्न बन्नेछन्। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू भन्दा व्यापारमा लाग्ने व्यक्तिहरू विशेष आर्थिक उन्नति प्रगतिको सम्भावना देखिन्छ। पार्टनरसिपमा गरेका क्रियाकलापद्वारा पछिसम्म लाभ उठाउन सकिनेछ। सँगसँगै यो बेलामा साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जाने अवस्था देखिन्छ। यो बेला तपाईँका लागि शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगति हुनेछ। समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधि अलि खर्चिलो छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि विशेष उन्नतिकारक समय रहेको छ। पाएको मौकालाई ग्रहण गरेर अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधिमा अल्छीपना त्याग्नुहोस्, विशेष उन्नतिकारक समय नै मान्नु पर्दछ भने साताको अन्तिम दिन शनिबारको दिनमा काम गरेर देखाउने समय रहेको छ। अगाडि बढ्नु नै उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधिमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। जति लगानी गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने भएको हुनाले अल्छी गरेर नबस्नुहोस्। नयाँ काम कार्यलाई अगाडि बढाउनु, जागरुकताका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। यो समय तपाईँको लागि विशेष रहन सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू विशेष उन्नतिकारक समय रहेको हुनाले अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि कमजोर छ। तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले तपाईँले अनावश्यक क्षेत्रमा लगानी गर्ने, गरेको लगानीबाट त्यति राम्रो परिणाम नआउने अवस्था रहन सक्दछ। चिन्तापिर बन्न सक्दछ। यी कुराहरूमा विशेष ध्यान दिएर पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। नयाँ काम कार्य थाल्दा समस्या मात्र सिर्जना हुन सक्दछ भने फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। पहिलाबाट रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। माङ्गलिक कृत्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ भने यो बेला विशेष रहन सक्दछ। तपाईँले आँटे ताकेका काम कार्यहरू सरलताले बन्ने र अपरिचित व्यक्तिले समेत साथ सपोर्ट दिने अगाडि बढ्न सकिने अवस्था रहेको हुनाले पाएको मौकालाई ग्रहण गर्नुहोस्, अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। साताको अन्तिम दिन शनिबारको दिन भने तपाईँको लागि मिश्रित छ। थोरै अल्छीपना हाबी हुने हो कि भन्ने सम्भावना देखियो। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुभयो भने धन सञ्चय गर्न सक्नुहुनेछ। धार्मिक क्रियाकलापमा अग्रसरताका साथ अगाडि बढ्न सकिनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ भने बोली वचनमा मिठासपन आउनेछ, जसका कारणले गर्नाले बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्न सक्नेछन् भन्ने अवस्था पनि देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार बिहान 8:17 सम्मको अवधिमा विशेष आर्थिक उन्नति प्रगतिको सम्भावना देखिन्छ। सोमबार बिहान 8:17 पछाडि बुधबार दिउँसो 12:38 सम्मको अवधि तपाईँको लागि खर्चिलो छ। अनावश्यक क्षेत्रमा समय व्यतीत हुनेछ, जागरुक रहनुहोला।
बुधबार दिउँसो 12:38 पछाडि शुक्रबारसम्मको अवधि सर्व प्रकारले शुभ कारक समय रहेको छ। पाएको मौकालाई नछाड्नुहोला। र त्यस्तै साताको अन्तिम दिन शनिबारको दिन तपाईँले अल्छीपना त्याग्नुभयो भने विशेष नाम कमाउने दाम कमाउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि तपाईँले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।